बलिउडका तीन खान शाहरुख खान, सलमान खान र आमिर खानलाई बलिउडका बादशाहको रूपमा हेरे जस्तै नेपालका तीन युवा स्टार अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई कलिउडका बादशाहको रूपमा हेर्ने गरिन्छ। यी तीन युवा स्टारको आगमनसँगै नेपाली सिने जगतले धेरै उन्नति प्रगति गरेको छ। सानो बजेटमा निर्माण हुने चलचित्रहरूको लगानी बजेट करोडौँ पुगेको छ भने चोभारमै सीमित हुने सुटिङ स्थल अहिले युरोपका विभिन्न सहरहरू बनेका छन्। यस्तैमा पुराना घिसीपिटी कथाहरू पनि फेरिएका छन्। यति बेला यी तीन नायकहरूको चर्चा परिचर्चा नेपाली सिने नगरीमा खुबै चल्ने गर्छ। यद्यपि हालसालै यी तीन नायकहरूमध्ये दुई नायक अनमोल केसी र प्रदीप खड्का सुटिङमा व्यस्त भइरहँदा र एकपछि अर्को चलचित्रहरू साइन गरिरहँदा अर्का नायक पल शाह भने खाली बसिरहेका छन्। न त उनी कुनै चलचित्रको सुटिङमा व्यस्त रहेका छन्, न त कुनै चलचित्र नै साइन गरेका छन्। आज हामी यो भिडियोमा आखिर किन नायक पल शाह खाली बसिरहेका छन् त भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने के उनलाई कुनै पनि चलचित्रहरूबाट अफर आएका छैनन् या त उनले स्क्रिप्ट चित्त नबुझेर चलचित्रहरू साइन गरिरहेका छैनन् या अन्य कुनै कारणहरूले गर्दा खाली बसिरहेका छन् भन्ने विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्लासिक नेपाली च्यानल। हरेक दिन नेपाली चलचित्र अनि चलचित्रकर्मीहरूका बारेमा समाचारमूलक सामग्री लगायत अन्य विविध जानकारीमूलक भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, नेपाली सिने जगतका तीन युवा स्टार अनमोल केसी, प्रदीप खड्का र पल शाहको आफ्नै आफ्नै फ्यान फलोइङ छ। आफूलाई मन परेको नायकको चलचित्रहरू सफल हुँदा खुसी हुने र निरन्तर चलचित्रमा अभिनय गरिरहेको हेर्ने इच्छा आम दर्शक तथा फ्यानहरूको हुन्छ। दुई नायक प्रदीप र अनमोलले लाखौँ रुपैयाँ पारिश्रमिक लिएर चलचित्रहरूमा अनुबन्धित भइरहँदा उनीहरूका फ्यानहरू निकै खुसी भएका छन् भने पल शाह चुपचाप बसिरहँदा उनका डाइहार्ड फ्यानहरू निराश बनिरहेका छन्। उनलाई फेरि चलचित्रमा देख्न र चलचित्र साइन गरेको सुन्न आतुर छन्, तर पल भने मौन छन्। सबैलाई थाहा भएकै कुरा हो, नायक पल शाह म्युजिक भिडियोहरूमा अभिनय गर्दै ठुलो पर्दाका चलचित्रहरूमा प्रवेश गरेका नायक हुन्। हालसम्म 600 भन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका पल शाह नेपाली म्युजिक भिडियोका राजाका रूपमा चिनिन्छन्। उनले म्युजिक भिडियोहरूबाट बनाएको लोभलाग्दो क्रेजलाई मध्यनजर गर्दै निर्माता तथा निर्देशक विकास आचार्यले चलचित्र नाइ नभन्नु ल चारबाट उनलाई नेपाली सिने जगतमा डेब्यू गराएका थिए। ह्यान्डसम लुक्स भएका पल शाहको म्युजिक भिडियोबाट बनेको क्रेज र फ्यान फलोइङले उनी अभिनीत चलचित्र नाइ नभन्नु ल चार सुपरहिट बन्यो। तर उनले उक्त चलचित्रमा सोचे जस्तो अभिनय भने गर्न सकेका थिएनन्। चलचित्रको सफलता र उनको फ्यानहरूको साथले यो कुरालाई नजरअन्दाज गरियो। यसले पललाई कुनै असर गरेन, बरु उनको क्रेज र स्टारडम फत्तै बढ्यो, पारिश्रमिक बढ्यो, निर्माता निर्देशकहरू उनलाई चलचित्रमा खेलाउनका लागि तातिनै लाग्यो। त्यसपछि उनले सुदर्शन थापा निर्मित र निर्देशित चलचित्र म यस्तो गीत गाउँछुमा अनुबन्धित भए। लभ स्टोरी चलचित्र निर्माणमा अब्बल दहरिएका निर्देशक सुदर्शन थापा र सर्वाधिक सफल चलचित्र प्रेम गीतबाट चम्किएकी नायिका पूजा शर्मासँगको सहकार्यले पललाई धेरै फाइदा पुग्यो र उनी दुई सर्वाधिक सफल चलचित्र दिँदै नेपालका स्टार नायकको रूपमा चिनिए। चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि पलले धेरै अफरहरू पाउन सक्थे, तर निर्माता निर्देशकहरू उनको चलचित्र म यस्तो गीत गाउँछु पछि लगत्तै प्रदर्शनमा आउन लागेको चलचित्र जोनी जेन्टलम्यानको रिजल्ट हेर्ने र साइन गराउने मुडमा देखिए। भर्खरै सर्वाधिक सफल चलचित्र म यस्तो गीत गाउँछु दिएका पलले म यस्तो गीत गाउँछु भन्दा अघि नै अभिनय गरिसकेको चलचित्र जोनी जेन्टलम्यान लिएर हल छिरे। बिग ब्यानर बिग प्रोजेक्ट नाम चलेका निर्देशक र नायिकासँग काम गरेका उनलाई नाम नचलेका नयाँ निर्माता निर्देशक र कलाकारहरूसँग काम गरेको चलचित्र जोनी जेन्टलम्यान लिएर हल छिर्नु पलका लागि फलामको चिउरा चपाउनु सरह थियो। यदि चलचित्र जोनी जेन्टलम्यान हिट नभएको खण्डमा पललाई ठुलो धक्का लाग्न सक्थ्यो। त्यसमाथि भर्खरै सुपरहिट चलचित्र दिएका उनलाई तुरुन्तै हल छिर्दाको प्रेसर पनि उत्तिकै थियो। भने चलचित्र म यस्तो गीत गाउँछु हिट भएको सफलताले जोनी जेन्टलम्यान पनि हिट हुन सक्ने धेरै सम्भावना थियो। यस्तै दुविधै दुविधाका बीच हल छिरेको जोनी जेन्टलम्यान अन्ततः बक्स अफिसमा राम्रो गर्न सकेन।
यसले पललाई र उनको करियरलाई नराम्रो सङ्केत दियो, तर उनी फेरि big budget multi star cast चलचित्र शत्रुगतेमा अनुबन्धित भए। चलचित्र शत्रुगतेमा पल र आँचलको जोडी थियो। यो जोडीले निकै चर्चा पनि कमायो। चलचित्र सुपर हिट पनि भयो, तर पललाई कागलाई बेल पाक्यो हर्ष न बिस्मात भने जस्तै भयो। मतलब चलचित्र शत्रुगते हिट भए पनि नायक पल शाहलाई केही फाइदा भएन, बरु पल अन्य अग्रज कलाकारहरूको भिडमा कता हराए हराए। झट्ट हेर्दा पल नै लिड रोलमा भएको जस्तो लाग्ने चलचित्र शत्रुगतेमा अरू नै हाबी भए, जसका कारण पल छायामा परेर गए। यसरी पलको यात्राले गति लियो अनि फेरि सुस्तायो। राम्रो ब्यानरमा काम नगर्नु, चुजी बन्न नसक्नु जस्ता कुराहरूले पनि पललाई बिस्तारै पछि पार्दै लगेको अनुमान आम दर्शक तथा चलचित्र विश्लेषकहरूले लगाएका छन्। त्यसो त दर्शकबिन पलले आफूलाई दर्शकबाट टाढा राख्न नसक्नुलाई पनि यति बेला पल सुस्ताउनुको प्रमुख कारण मान्न सकिन्छ। प्रदीप खड्का र अनमोल वर्षमा एउटा चलचित्रमा खेले, त्यो पनि बिग बजेट र बिग ब्यानरमा। अझ अनमोल त वर्षौं मिडियाबाट टाढा रहेर चलचित्रमा काम गर्दै दर्शकहरूमाझ कौतूहलता बढाउँदै आफ्नो क्रेज र स्टारडम मेन्टेन गर्न पछि परेनन्। भने यता पल हरेक दिन जसो टेलिभिजनको पर्दामा र सोसल मिडियामा छाइरहेका हुन्छन्, जसका कारण उनको क्रेज र स्टारडम बढ्न सकिरहेको छैन। किनकि मान्छेको स्वभाव नै यस्तै हुन्छ, जुन चिज सजिलै पाइन्छ त्यसको महत्त्व बिस्तारै कम हुँदै जान्छ, चिप बन्दै जान्छ। हो, यस्तै भएका छन् पल शाह। यति बेला अनमोल र प्रदीपलाई चलचित्रको पर्दामा 3 घन्टा हेर्न आतुर हुने दर्शकहरू धेरै छन्। त्यसका लागि दर्शकहरूले उनीहरूको चलचित्र प्रदर्शनको वर्षौं कुर्न बाध्य हुन्छन्। तर पल शाह सजिलै म्युजिक भिडियोमा फरक फरक शैलीमा दिनदिनै देखिन्छन्। यसले उनको सानो पर्दाको क्रेज त बढ्दै जान्छ, तर ठुलो पर्दाको क्रेज घट्दै जान्छ। यो कुरा पललाई पनि थाहा छ। धेरैले उनलाई म्युजिक भिडियो छोड्न पनि सुझाएका छन्, तर पल यसो गर्न तयार नै छैनन्। म्युजिक भिडियोमा अभिनय गरेर राम्रो क्रेज बनाएका उनी यसबाट राम्रो आम्दानी पनि गर्छन्। अझ भनौँ, म्युजिक भिडियोबाट करोडौँ कमाउने पल एकमात्र त्यस्ता नेपाली मोडल हुन्। दर्शकबिन, अब थोरै कुरा गरौँ आखिर पल शाह किन ठुलो पर्दामा भन्दा सानो पर्दामा बिजी भइरहन्छन् भन्ने बारेमा। जसरी ठुलो पर्दाले एउटा कलाकारलाई नाम र दाम दिन्छ, ठिक त्यसै गरी मेहनत पनि त्यत्तिकै गर्नुपर्ने हुन्छ। त्यसो त दर्शकबिन, महिनामा पल शाह धेरै म्युजिक भिडियोहरू खेल्छन्, तर हामी महिनामा उनी 4वटा म्युजिक भिडियोलाई मात्र खेल्छन् भनी मानौँ। एउटा म्युजिक भिडियोबाट उनले 50,000 लिन्छन्। त्यसो त उनले अहिले 1 लाख लिएर म्युजिक भिडियोहरू पनि खेल्न थालेका छन्, तर हामी 50,000 मात्र मानौँ। यसरी महिनामा 4वटा म्युजिक भिडियो खेल्दा 50,000को दरले उनी महिनामा 2 लाख रुपियाँ कमाउँछन्। उनले अभिनय गर्ने म्युजिक भिडियोहरूको सुटिङ प्राय एक दिनमै सकिन्छ, बाँकीको दिनमा उनलाई आराम मिल्छ। म्युजिक भिडियो चल्ला नचल्ला भन्ने टेन्सन पनि हुँदैन। अब महिनामै मिनिमम 2 लाख रुपियाँ कमाउने पल शाहले वार्षिक रूपमा 24 लाख रुपियाँ मिनिमम कमाउँछन्। अझ एडभर्टाइजिङ लगायत अन्य कुराहरू त छँदैछन्। उनले एउटा चलचित्रमा अभिनय गर्दा पनि त्यही 17-18 लाखदेखि 20-22 लाख रुपियाँ कमाउने न हो। त्यसमाथि चलचित्र चल्ला नचल्ला अर्को तनाव, चलचित्रको प्रमोसनमा त्यतिकै खट्नुपर्ने, दौडधुप गर्नुपर्ने, यी यावत कुराहरूलाई निहाल्दा पललाई म्युजिक भिडियो नै बेस्ट लागेको आभास धेरैले गरिरहेका छन्। म्युजिक भिडियो चल्दा नचल्दा यसमा अभिनय गर्ने मोडललाई खासै असर पर्दैन, बरु गीत नचल्दा गायक गायिकालाई तनाव हुन्छ। यी सबै कुराहरूलाई निहालेर पल अब ठुलो पर्दाबाट टाढिन खोजिरहेका हुन् कि भन्ने अनुमान चलचित्र विश्लेषक तथा आम दर्शकहरूले लगाइरहेका छन्। त्यसो त पलका फ्यानहरू र पल स्वयंलाई पनि यी कुराहरूले असर नगरोस्, बरु सकारात्मक ऊर्जा थपोस् भन्ने हाम्रो चाहना हो। बरु पलले पनि आफ्नो स्टारडमलाई जोगाउने प्रयास पो गर्ने हो कि अझै मेहनत गरेर अघि बढ्ने पो हो कि भन्ने आम दर्शकहरूको सोच रहेको छ। किनकि एउटा सम्भावना बोकेको कलाकार थन्किएर बस्दा उनको फ्यानहरूको चित्त दुख्छ। दर्शकवृन्द, पल शाहका बारेमा बजारमा चलेका यी र यस्ता खबरहरूभन्दा धेरै फरक नायक पल शाहले छिट्टै नै बिग प्रोजेक्ट लिएर आएको सुन्न पाइयोस्। क्लासिक नेपाली च्यानलको सब्सक्राइबर भ्युवर्सहरूको तर्फबाट नायक पल शाहलाई सफलताको लाखौँ लाख शुभकामना। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ कि नायक पल शाह ठुलो पर्दाबाट टाढिँदै गएका हुन् त? आखिर किन पल शाह चुपचाप बसिरहेका होलान् त? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। यी र यस्तै भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परे लाइक सेयर अवश्य गरिदिनुहोला। जय नेपाल।